साथीहरू नमस्कार, तपाईहरुलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा घलेम्दी हाइड्रोले जारी गर्न लागेको आईपिओ निष्कासन सम्बन्धी विषयवस्तुमा चर्चा गर्नेछु। सुरु गरौँ। घलेम्दी हाइड्रो लिमिटेडले 2075 साल असार 6 गते धितोपत्र बोर्डबाट साधारण सेयर अर्थात् आईपिओ निष्कासन गर्ने अनुमति पाएको छ। बोर्डले घलेम्दी हाइड्रोलाई पहिलो चरणमा आयोजना प्रभावित स्थानीयवासीका लागि आईपिओ निष्कासन गर्न अनुमति प्रदान गरेको हो। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दालाई 10%ले हुन आउने 5,50,000 किता आईपिओ निष्कासन गर्ने जानकारी छ। यस कम्पनीको संस्थापकतर्फ कुल 38,50,000 किता सेयर रहेको छ। स्थानीय र संस्थापक गरेर जम्मा 44 लाख किता सेयर रहेको छ। स्थानीयलाई सेयर जारी गरिसकेपछि कम्पनीले सर्वसाधारणको लागि सेयर जारी गर्नेछ। सर्वसाधारणलाई कति सेयर निष्कासन गर्ने भन्ने जानकारी भने सार्वजनिक भएको छैन। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा भिभोर क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले म्याग्दीको अन्नपूर्ण गाउँपालिका नार्च्याङमा 5 मेगावाटको घलेम्दी जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यस आयोजना 2071 सालदेखि सुरुवात भएको हो र हाल निर्माणको अन्तिम चरणमा पुगेको जानकारी प्राप्त भएको छ। यस घलेम्दी हाइड्रो पावरको आईपिओ निष्कासन मिति भने तय भएको छैन। निष्कासन मिति तय भएपछि यस भिडियोको डिस्क्रिप्सन सेक्सनमा राखिनेछ। कृपया निष्कासन मितिको लागि डिस्क्रिप्सनमा हेर्नुहोला। तपाईलाई यस घलेम्दी हाइड्रो पावरको आईपिओ निष्कासन सम्बन्धी विषयमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। भिडियोको अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गर्नुहोला। साथै अन्त्यमा तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, यदि तपाई यस ई ज्ञान गुन्ज युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ भने र यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया यस ई ज्ञान गुन्ज युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियोमा यति नै। अर्को भिडियो लिएर तपाईहरु सामु छिटै नै उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।